नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बेल कोर्समा। र आज हामीले युनिट 4 अन्तर्गत नेसनालिटी, डोमिसाइल र हेबिचुअल रेसिडेन्सको बारेमा डिस्कस गर्ने गरेका छौँ। मैले थुप्रै केस लजहरू र इक्जाम्पल दिएर एकदमै इजी वेमा बुझाउने कोसिस गर्नेछु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। नेसनालिटी र डोमिसाइलको कन्सेप्ट हेर्ने हो भने 19th सेन्चुरीतिर कमन ल कन्ट्रीहरू, जुन कस्टमबाट आएका कन्ट्रीहरू छन्, कस्टमबाट तिनीहरूको लिगल सिस्टम डेभलप भएका कन्ट्रीहरूले डोमिसाइललाई र सिभिल ल मान्ने कन्ट्रीहरूले, सिभिल लिगल सिस्टम भएका कन्ट्रीहरूले नेसनालिटीलाई आफ्नो पर्सनल लको रूपमा मानेका थिए। तर नेसनालिटीमा केही प्रब्लमहरू थिए। पहिला नेसनालिटी, डोमिसाइल र हेबिचुअल रेसिडेन्स भनेको के हो भनेर बुझौँ है। नेसनालिटी भनेको कुनै पनि मान्छेको राष्ट्रियता हो। कुनै पनि मान्छेको कुन ठाउँको सिटिजन लिएको छ, उसले कुन ठाउँको नागरिकता लिएको छ, त्यही नै उसको नेसनालिटी भएको कन्ट्री हो भने डोमिसाइल भनेको त्यो ठाउँ हो जसमा कुनै पनि व्यक्तिले आफूले पर्मानेन्टली होम बनाउन खोजिरहेको छ। मतलब कि उसले फ्युचरमा गएर त्यही कन्ट्रीलाई नै आफ्नो घरको रूपमा, आफ्नो पर्मानेन्ट होमको रूपमा बनाउन खोजेको छ भने त्यसलाई डोमिसाइल भनिन्छ। भने रेसिडेन्स भनेको बसोबास भनेर भन्न सकिन्छ। रेसिडेन्सभित्र एउटा अर्डिनरी रेसिडेन्स, अर्को भनेको एउटा अर्डिनरी, अर्को भनेको हेबिचुअल रेसिडेन्स भनेर दुईवटा रेसिडेन्स पर्छ। अर्डिनरी रेसिडेन्स भनेको कुनै पनि व्यक्ति अब त्यहाँ नै म बस्छु भनेर बसिराखेको छ, उसले सबै ट्याक्सदेखि लिएर सबै कुराहरू त्यहाँ पे गर्छ, त्यो सबै गर्छ भने अर्डिनरी रेसिडेन्स भयो। यो प्रायः जसो एडमिनिस्ट्रेटिभ लमा युज हुन्छ। र अर्को छ हेबिचुअल रेसिडेन्स। हेबिचुअल रेसिडेन्स भनेको कस्तो भन्दाखेरि कुनै पनि मान्छेको गएर उसले चाहे कुनै कामको सिलसिलामा होस्, चाहे अब उसलाई पैसा कमाउनको लागि होस् या कुनै पनि सिलसिलामा यदि ऊ बसिराखेको छ भने त्यो भनेको उसको कुनै एउटा काम कम्प्लिट गर्नको लागि बसेको छ भने त्यसलाई हामीहरूले हेबिचुअल रेसिडेन्स भनेर भन्न सकिन्छ। एउटा इक्जाम्पल मैले दिएँ, जस्तै मैले यदि मानौँ के गरेँ भन्दाखेरि नेपालको मसँग नागरिकता छ भने पछाडि म नेपालको नेसनालिटी भएँ। म यदि भोलि गएर अमेरिका नै बस्छु भने म अमेरिकाको नेसनालिटी भएँ, अमेरिकाको डोमिसाइल भएँ। तर मैले के भने भन्दाखेरि म अमेरिकामा जान त जान्छु, तर म पढ्ने गरी जान्छु, तर म त्यहाँ अमेरिकामा बस्दिनँ भने त्यो मेरो डोमिसाइल भएन, त्यो मेरो हेबिचुअल रेसिडेन्सको रूपमा लिन सकिने भयो। अब नेसनालिटीमा केही प्रब्लमहरू आए है, थुप्रै इस्युहरू आए। जस्तै कुनै पनि व्यक्तिको डुअल नेसनालिटी हुन सक्थ्यो होइन, जस्तै अमेरिकाको पनि नेसनालिटी हुने, नेपालको पनि नेसनालिटी हुने भयो भने कहाँको कानुन लगाउने? In countries made up of similar smaller regions like federal states, it's hard to decide which region's law apply to a person. जस्तै अमेरिकामा पनि 50वटा फेडरल स्टेट छ होइन, भने त्यो 50वटा फेडरल स्टेटमा कुन चाहिँ स्टेटको कानुन लगाउने भन्ने एकदमै डिफिकल्ट हुनसक्छ। युनिटरी स्टेटमा पनि के हुनसक्छ भन्दाखेरि नेसनालिटीले कुनै पनि मान्छेको मान्छे बस्ने ठाउँको सोसाइटी रिफ्लेक्ट गर्न नगर्न सक्छ है। जस्तै एउटा इक्जाम्पलबाट लिउँ, मैले मानौँ नेपालको नागरिकता लिएको छु रे, तर म सानैदेखि अमेरिकामा बस्दैछु रे। भोलि गएर मेरो कुनै लिगल केस पर्यो भने त्यो मेरो नागरिकताले म जुन ठाउँमा हुर्किएको छु, म जुन ठाउँमा हुर्किएर ठुलो भएको छु, त्यो कुरा त रिफ्लेक्ट गर्दैन। म अमेरिकामा बसिराखेको छु सानैदेखि, मसँग नेपालको नेसनालिटी छ र नेपालको कानुन लगाइयो भने त्यो त अन्याय हुन जान्छ। यी तिनवटा नेसनालिटीसँगको प्रब्लमले गर्दाखेरि इङ्ग्लिस लले डोमिसाइल युज गर्ने गरेको पाइन्छ। अब डोमिसाइल इन इङ्ग्लिस ल हेरौँ। Initially English law saw domicile as indicating permanent home. English लले के भन्छ भन्दाखेरि डोमिसाइल नै पर्मानेन्ट होम भन्छ। However, over time the rules for acquiring and losing domicile become more complicated and less straightforward. तर टाइम अनुसार डोमिसाइल एक्वायर गर्नु र लुज गर्नु भन्ने कुरा एकदमै कम्प्लिकेटेड हुन थाल्यो डिटर्माइन गर्नको लागि। Using nationality to determine personal law can be problematic हो। राष्ट्रियता वा भनौँ नागरिकता छ भन्दैमा त्यही देशको कानुन लगाउँदा थुप्रै प्रब्लम आउन सक्छ, specially for those who had moved abroad and might no longer have a strong connection to their country or nationality. अघि मैले अमेरिकाको इक्जाम्पल दिएँ। यदि म बाहिर बसेको छु भने मेरो नेपालसँग स्ट्रङ कनेक्सन नहुँदा पनि यहाँको कानुन लगाइँदा त्यो एउटा प्रब्लम हुन सक्छ। अब डोमिसाइलको मिनिङ के हो भनेर हेरौँ है त। Domicile is defined as person's permanent home. यो तपाईँहरूले लेख्नु होला। यो कसले भनेको थिए भन्दाखेरि लर्ड क्रेनवर्थले हुइकर भर्सेस होमको मुद्दामा भनेका थिए। अब लिगल कन्सेप्ट अफ डोमिसाइल भनेर 19th सेन्चुरीतिर आउँदै गर्दा यो डोमिसाइल र नेसनालिटी भनेको फरक फरक कुरा हो भनेर वुड्नी भर्सेस वुड्नीको 1869को केसमा भनिएको थियो, जहाँ लर्ड वेस्टबरीले यो डोमिसाइल र नेसनालिटी फरक हो भनेर भन्नुभएको थियो। अब इङ्ल्यान्डले केही पाँचवटा प्रिन्सिपल के के मान्छ हेरौँ। सबैजनाको या भनौँ यो नर्मल्ली मानिने पनि प्रिन्सिपल हो होइन। जस्तै सबैजनाको कुनै न कुनै डोमिसाइल हुन्छ, everyone has a domicile, no one can be without a domicile। यो कसरी भन्दाखेरि अहिले हामी हेरौँला कसरी भन्दा, जस्तै मानौँ डोमिसाइल भनेको तिन प्रकारको हुन्छ, domicile of origin, domicile of dependency र domicile of origin, domicile of dependency र डोमिसाइल अफ चोइस। र यदि केही गरी कसैको डोमिसाइल अफ चोइस फिक्स छैन भने पनि उसको डोमिसाइल अफ ओरिजिन आउने हुनाले सबैजनाको डोमिसाइल हुन्छ। यो तिनवटा भनेको के हो भन्ने कुरा हामी अहिले टाइप्समा डिस्कस गर्छौँ है। अर्को छ वान डोमिसाइल रुल। भन्नुको मतलब के हो भन्दाखेरि कुनै पनि एउटा व्यक्तिको एक टाइममा एउटा मात्र डोमिसाइल हुन्छ। अघि हामीले के भन्यो, दुईवटा नागरिकता हुनसक्छ भन्यो भने डोमिसाइल चाहिँ एउटै मात्र हुन्छ। र कन्टिन्युटी अफ डोमिसाइलले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले अर्को डोमिसाइल एक्वायर गरेको छैन भने त्यसको पहिला जुन डोमिसाइल थियो त्यो नै कन्टिन्यू हुन्छ भन्छ। यो हामीले अहिले एउटा केसमा पनि बुझ्नेछौँ है। अब अर्को छ इङ्ग्लिस ल गभर्न्स डोमिसाइल। यो भनेको यदि इङ्ग्लिस लले के भन्छ भन्दाखेरि इङ्ल्यान्डमा डोमिसाइल हो कि होइन, डोमिसाइल कस्तो हो भन्ने कुरा इङ्ग्लिस लले नै डिफाइन गर्छ। अर्को छ requirement for domicile. Requirement for domicile भनेको दुईवटा हुन्छ। एउटा फ्याक्टममा रेसिडेन्स हुन्छ, उसको प्लेस अफ लिभिङ होइन, actual fact of living in a place। Fact के हुनु पर्यो, कुनै ठाउँमा बसेको हुनु पर्यो। र इन्टेन्सन टु रिसाइड एनिमस। अर्को के हुनु पर्यो, एनिमस भनेको उसको इन्टेन्सन है। इन्टेन्सन टु रिसाइड के हुनु पर्यो भन्दाखेरि उसलाई पर्मानेन्टली बस्ने इच्छा हुनु पर्यो। भने पछाडि दुईवटा रिक्वायरमेन्ट हुँदो रहेछ, एउटा ऊ बसिराखेको हुनु पर्यो, अर्को भनेको उसलाई पर्मानेन्टली बस्ने इच्छा हुनु पर्यो। यो दुईवटा भयो भने डोमिसाइल हुन्छ भनेर भनिएको छ। अब हेरौँ इङ्ग्लिस लले किन डोमिसाइल युज गर्छ त, किन नेसनालिटी युज गरेर केस सुल्झाउँदैन भनेर हेरौँ। पहिलो छ everyone has a domicile। अब हेर्नु है, इङ्ग्लिस लले के भन्छ भन्दाखेरि यदि सबै मान्छेको कुनै न कुनै डोमिसाइल हुन्छ, या त तिनीहरूको ओरिजिनल डोमिसाइल हुन्छ जहाँ तिनीहरू जन्मिएका थिए है। तर यो डोमिसाइल अफ ओरिजिन भनेको जहाँ तिनीहरू जन्मिएका थिए भन्दामा तिनीहरू जन्मेको कन्ट्री होइन कि तिनीहरू जन्मिने क्रममा उनीहरूको बुबा आमा जुन ठाउँमा डोमिसाइल थियो बुबा आमाको, त्यो ठाउँलाई डोमिसाइल अफ ओरिजिन भनिन्छ है। या त तिनीहरूको ओरिजिनल डोमिसाइल हुन्छ या त डोमिसाइल अफ चोइस हुन्छ है। र यदि तिनीहरूले आफ्नो चुजन डोमिसाइललाई एबान्डन गरे, छोडिदिए भने पनि तिनीहरूको ओरिजिनल डोमिसाइल गनिन्छ। त्यसैले कुनै पनि व्यक्ति डोमिसाइल बिना हुँदैन। अर्को भनेको पर्मानेन्स अफ डोमिसाइल। कुनै पनि व्यक्तिले आफ्नो रेसिडेन्स लुज गर्न सक्छ, घर लुज गर्न सक्छ, नेसनालिटी लुज गर्न सक्छ, तर डोमिसाइल सधैँभरि हुन्छ। त्यसैले डोमिसाइललाई एउटा रिलायबल र स्टेबल फ्याक्टरको रूपमा पनि लिन सकिन्छ टु डिटरमाइन पर्सनल ल। अर्को छ सिङ्गल डोमिसाइल रुल। अघि हामीले भनिसक्यो कुनै पनि व्यक्तिको दुईटा नागरिकता हुनसक्छ, दुईटा रेसिडेन्स पनि हुनसक्छ, तर दुईटा डोमिसाइल कहिले पनि हुन सक्दैन। अब डोमिसाइलको टाइप हेरौँ, तिनवटा एकदमै इजी छ। एउटा छ domicile of origin. Domicile of origin भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्ति जन्मिने बेलामा उसको बुबा आमा कुन ठाउँमा बस्दै थिए, उसको बुबा आमाको कुन ठाउँलाई आफ्नो पर्मानेन्ट घर बनाउने इच्छा थियो, त्यो नै डोमिसाइल अफ ओरिजिन हो। अर्को भनेको डोमिसाइल र डोमिसाइल अफ ओरिजिनमा एउटा कुरा नझुक्किनु होला, धेरै मान्छेहरूले डोमिसाइल अफ ओरिजिनलाई कुनै पनि व्यक्ति जन्मिने बेलामा ऊ जुन ठाउँमा जन्मियो त्यो ठाउँलाई डोमिसाइल अफ ओरिजिन भन्छन्, तर त्यो होइन है, त्यो कुरामा नझुक्किनु होला। त्यो मान्छे जन्मिने बेलामा मान्छेको डोमिसाइल होइन कि त्यो बच्चाको बुबा आमाको डोमिसाइल हो है। र बुबा आमाको पनि बुबाको कि आमाको भन्ने कुराहरू अहिले हामीहरू सबै हेरौँला कति बेला कुन लाग्छ। अब हेरौँ domicile of choice. Domicile of choice भनेको मेरो इच्छाले मैले कुन ठाउँलाई आफ्नो पर्मानेन्ट होम बनाउँछु त्यो नै मेरो डोमिसाइल अफ चोइस हो। कुनै पनि मान्छेले आफ्नो लाइफ टाइममा म यो ठाउँलाई घर बनाउँछु भनेर चुज गर्न र एक्वायर गर्न सकिन्छ, as long as they are competent to make such a decision। भन्नुको मतलब 18 वर्ष पुगिसके पछाडि डोमिसाइल अफ चोइस हामीहरूले गर्न सकिन्छ। र अर्को छ domicile of dependency. Domicile of dependency भनेको कस्तो हो रे भन्दाखेरि the type of domicile applies to people who depend on someone else।
नामैबाट छ। डोमिसाइल अफ डिपेन्डेन्सी भनेको त्यो मान्छेहरूको डोमिसाइल जुन अरूमाथि डिपेन्डेन्ट हुन्छन्, such as children or those under guardianship. Their domicile is determined by the domicile of the person they depend on. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बच्चाहरूको बुबा आमा, बच्चाहरू आफ्नो बुबा आमाको डोमिसाइलप्रति डिपेन्डेन्ट हुन्छन्। र कुनै कुनै कानुनमा त पहिला कस्तो पनि थियो भन्दाखेरि पहिला पहिला एउटा महिलालाई, म्यारी गरेको महिलालाई पनि आफ्नो उसको बुढाको डोमिसाइल जुन ठाउँमा भयो उसको पनि डोमिसाइल त्यही ठाउँमा हुन्छ, डिपेन्डेन्ट हुन्छ भन्ने पहिला कन्सेप्ट थियो। अहिले हटेको छ, त्यो हामी पछि डिस्कस गर्छौँ है। अब हेरौँ डिपेन्डेन्ट अन प्यारेन्ट्स डोमिसाइल। अब डोमिसाइल अफ ओरिजिन हेरौँ। डोमिसाइल अफ ओरिजिन भनेको के भन्दाखेरि प्यारेन्टको डोमिसाइलमा डिपेन्डेन्ट हुन्छ होइन, अघि हामीले भनिहाल्यो। यसको एउटा इक्जाम्पल छ वुड्नी भर्सेस वुड्नी। यो केसमा के हुन्छ भन्दाखेरि कर्नेल वुड्नी टस्केनीमा जन्मेका हुन्छन्, तर तिनी जन्मिने बेलामा उनको बुबा ब्रिटिस काउन्सिलमा हुन्छन् र वुड्नी टस्केनीमा जन्मे पनि टस्केनीमा बसे पनि उनको डोमिसाइल अफ ओरिजिन स्कटल्यान्डमा हुन्छ, किनकि उनी जन्मिँदा उनको बाबाको डोमिसाइल स्कटल्यान्डमा हुन्छ। A person's domicile of origin follow the parents' domicile regardless of the actual birth place or parents' temporary residence. चाहे बुबा आमाको टेम्पोररी रेजिडेन्स जहाँसुकै होस्, चाहे त्यो बच्चा जहाँसुकै जन्मेको होस्, तर उसको डोमिसाइल भनेको उसको बुबा आमाको डोमिसाइलमा डिपेन्डेन्ट हुन्छ है। अब रुलहरू हेरौँ। अब यदि लेजिटिमेट चाइल्ड छ भने, लेजिटिमेट चाइल्ड भनेको नर्मल विवाह भयो, राम्ररी बच्चा जन्मियो भने उसले चाहिँ आफ्नो बुबाको डोमिसाइल एक्वायर गर्छ। अर्को छ इलिजिटिमेट चाइल्ड र पोस्टहुमस चाइल्ड। पहिला पहिला इलिजिटिमेट चाइल्ड भन्ने एकदम फेमस थियो, आजकल यो टर्म अलिकति नराम्रो भयो भनेर हटाउने प्रयासहरू भएका छन्। अर्को भनेको इलिजिटिमेट चाइल्ड भनेको कस्तो भन्दाखेरि विवाह पूर्व बच्चा यदि जन्मियो भने त्यो बच्चालाई इलिजिटिमेट चाइल्ड भनिन्छ। र यदि विवाहभन्दा अगाडि जन्मेको बच्चा छ भने उसको डोमिसाइल उसको मामुको डोमिसाइलको आधारमा, उसको मदरको डोमिसाइलको आधारमा तय गरिन्छ अरे। भने पोस्टहुमस चाइल्ड भनेको अ लेजिटिमेट चाइल्ड हो, पहिला चाहिँ नर्मल्ली विवाह भएर राम्ररी नै जन्मियो, तर उसको बुबाको डेथ भयो भने पनि के हुन्छ भन्दाखेरि मदर्सकै डोमिसाइल उसको लागि हुन्छ। अर्को छ फाउन्डलिङ्स अर अननोन प्यारेन्ट्स। यदि कुनै पनि बच्चाको बुबाआमा नै को हो भन्ने थाहा छैन भने कहाँ मान्ने त डोमिसाइल भन्दाखेरि त्यो ठाउँमा मान्ने जहाँ तिनीहरू या त जन्मेका छन् या त भेटिएका छन्। Changes in domicile for minors. अब हेर्नु है, माइनरको डोमिसाइल चेन्ज हुन सक्छ कि सक्दैन भन्दाखेरि यदि उसको प्यारेन्टको डोमिसाइल चेन्ज हुन्छ भने माइनरको पनि डोमिसाइल चेन्ज हुन्छ, तर त्यो नयाँ डोमिसाइललाई डोमिसाइल अफ ओरिजिन भनिँदैन, डोमिसाइल अफ डिपेन्डेन्स भनिन्छ, except in adoption cases. Adoption केसेसमा चाहिँ डोमिसाइल अफ ओरिजिन नै भनिन्छ। एडप्टेड चाइल्डको हकमा foreign adopted child the domicile of origin can change after birth. ऊ जन्मिसके पछाडि पनि उसको डोमिसाइल अफ ओरिजिन चेन्ज हुनसक्छ। By law, an adopted child is considered the child of the adopted parents for all legal purpose and takes their domicile as the domicile of origin. अब यदि बच्चा कसैले एडप्ट गरेको छ भने एडप्ट गर्ने बेलामा उसको त्यो बच्चा यदि एडप्ट गरेको छ भने उसको एडप्टिभ प्यारेन्ट्सको डोमिसाइल जहाँ थियो त्यही ठाउँलाई डोमिसाइल अफ ओरिजिन भनिन्छ, न कि त्यो बच्चा जन्मेको ठाउँमा। अब समरी हेर्ने हो भने डोमिसाइल अफ ओरिजिन भनेको प्यारेन्ट्सको domicile of birth, domicile at बर्थबाट determine हुँदो रहेछ होइन, बच्चा जन्मिने बेलामा प्यारेन्ट्सको डोमिसाइल। तर legitimate, illegitimate, posthumous children, foundlings र एडप्टेड चिल्ड्रेनको हकमा छुट्टा छुट्टै रुल्सहरू लगाइने रहेछ। Changes in domicile for minors are typically considered domicile of dependence unless it involves adoption. र यदि माइनरको डोमिसाइल चेन्ज भयो भने त्यसलाई डोमिसाइल अफ डिपेन्डेन्स भनिन्छ, जबसम्म यो एडप्सन भयो भने मात्र यसलाई डोमिसाइल अफ ओरिजिन भनिन्छ। अब हेरौँ domicile of dependence. Domicile of dependence भनेको के? म कसैमा निर्भर छु र म जो माथि निर्भर छु उहाँको डोमिसाइल यदि चेन्ज भयो भने मेरो पनि डोमिसाइल चेन्ज हुन्छ भने त्यसलाई डोमिसाइल अफ डिपेन्डेन्स भनिने भयो। अब हेरौँ म्यारिड वुमनको हकमा के छ त। सन् 1974 भन्दा अगाडि, जनवरी 1, 1974 भन्दा अगाडि म्यारिड वुमनले आफ्नै हस्बेन्डको डोमिसाइल लिन्थे। भन्नुको मतलब यदि तिनीहरू छुट्टै छन्, लिगल्ली सेपरेट छन् भने पनि she could only have her own separate domicile If the marriage was void, annulled, dissolved or after her husband death. भन्नुको मतलब जबसम्म कुनै पनि दुईजना पति पत्नी विवाहित छन् भने पत्नीको डोमिसाइल पतिको डोमिसाइल जुन छ त्यही नै हुन्थ्यो जबसम्म। र डोमिसाइल चेन्ज हुनको लागि के गर्नु पर्यो भन्दाखेरि या त उसको हस्बेन्डको डेथ हुन पर्यो, या त दुईजनाको विवाह बदर भएको हुन पर्यो, या त डिजल्भ हुनु पर्यो, तब मात्र एउटा महिलाले आफ्नो सेपरेट डोमिसाइल पाउँथिन्, नत्र भने महिलाको डोमिसाइल आफ्नो हस्बेन्डको डोमिसाइलमा डिपेन्डेन्ट हुन्थ्यो। भन्नुको मतलब यदि कुनै महिला इन्डियामा छिन्, उसको हस्बेन्डको डोमिसाइल अमेरिकामा छ भने महिलाको पनि डोमिसाइल अमेरिकामै भनिन्थ्यो। तर 1974 पछाडि के भयो भन्दाखेरि युकेमा Domicile and Matrimonial Proceedings Act 1973 आयो र जनवरी 1, 1974 पछाडि उनीहरूले के भन्यो भन्दाखेरि होइन, कुनै पनि म्यारिड वुमनको डोमिसाइल इन्डिपेन्डेन्टली डिटर्माइन हुनुपर्छ, मेन र वुमन इक्वल हुन्, त्यसैले उनले आफ्नो डोमिसाइल अफ चोइस एक्वायर गर्न पाउनुपर्छ भनेर आयो। र यदि केस इक्जाम्पल लिने हो भने नेपालमा पनि सबिना पाण्डेको केसमा के गरेको छ भन्दाखेरि पुष्कर शमशेरको डोमिसाइल इङ्ल्यान्ड सरी युएसएमा थियो, तर सबिना पाण्डेको separate domicile independent of her husband उनको यही हो डोमिसाइल भनेर तय गरेको थियो, नेपालमै डोमिसाइल भनिदिएको थियो। भने पछाडि नेपाल पनि यो मामलामा अलिकति प्रोग्रेसिभ रहेछ कि भनेर हामीले भन्न सकिन्छ। अर्को छ अदर जुरिस्डिक्सन हेरौँ है। अरू जुरिस्डिक्सन हेर्ने भने अफगानिस्तानमा के भन्छ भन्दाखेरि हस्बेन्डको रेसिडेन्स जहाँ छ वुमनको पनि त्यही हुन्छ भनेर भन्छ है, डोमिसाइल त्यही हुन्छ भन्छ। इन्डियामा पनि के भन्छ भन्दाखेरि इन्डियामा पनि सेम प्रोभिजन छ, woman acquires her husband domicile unless they were already the same, होइन? सेम भयो त अब सेम नै हुने पऱ्यो, सेम छैन भने पनि वुमनले हस्बेन्डको डोमिसाइल एक्वायर गर्ने भयो। एक्सेप्सन भनेको लिगल सेपरेसन भएको छ या हस्बेन्डको ट्रान्सपोर्टेसन सेन्टेन्स भएको छ भने मात्र के हुने भयो भन्दाखेरि वुमनको छुट्टै डोमिसाइल हुने भयो। र अब माइनरको हकमा हेरौँ। माइनर भनेको बच्चाहरू, 16 वर्षभन्दा बच्चाहरू मुनिका बच्चाहरू। अब हेरौँ है त। जेनरल रुल के छ भन्दाखेरि a legitimate minor's domicile is that of their fathers and changes automatically with the father's domicile. अब हामीले नर्मली के भनिन्छ भन्दाखेरि लिजिटिमेट यदि माइनर छ भने उसको बाबाको डोमिसाइल जहाँ छ त्यही नै उसको डोमिसाइल हुन्छ र बाबाको कोही डोमिसाइल चेन्ज भयो भने उसको पनि डोमिसाइल चेन्ज हुन्छ। यदि बुबाको डेथ भएको छ भने मात्र उसले आफ्नो मदरको डोमिसाइल चेन्ज गर्छ, तर मदरको डोमिसाइल चेन्ज भयो भन्दैमा चाइल्डको पनि डोमिसाइल चेन्ज हुँदैन रे है। र यसमा एउटा केस इक्जाम्पल छ, री बिमाउन्टको केस छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्याथरिन भन्ने एउटा बच्चा हुन्छन्, उसको मम्मीले सबै आफ्ना छोराछोरीलाई लगेर इङ्ल्यान्ड जानुहुन्छ, तर उनलाई एक्लै उनको अन्टीसँग स्कटल्यान्डमा छोडिदिनुहुन्छ। र पछाडि के हुन्छ भन्दाखेरि यो केसमा पछाडि कोर्टले के भन्छ भन्दाखेरि क्याथरिनको डोमिसाइल स्कटल्यान्ड नै हो भनेर भनिदिन्छ। अब केही स्पेसल केसेसहरू हेरौँ। यदि प्यारेन्ट्स सेपरेटेड छन् and live in different countries, a child's domicile of dependence follows the father, फादरकैमा हुन्छ, unless the child lives exclusively with the mother. तर यदि ऊ मम्मीसँग मात्र मामुसँग मात्र बसिरहेको छ भने चाहिँ मात्र मम्मीको डोमिसाइल हुन्छ, in which case it follows the mother until the child is 16। भन्नुको मतलब ऊ जबसम्म 16 वर्ष रहन्छ, 16 वर्ष पुग्दैन तबसम्म मात्र उसको मदरको डोमिसाइल हुन्छ, त्यस पछाडि त आफूले चोइस गरेर जहाँ पनि जान सक्ने भयो। अब मेन्टल पेसेन्टको हकमा हेर्ने भने जेनरल रुल के हो भन्दाखेरि कुनै पनि मेन्टल्ली डिसअर्डर्ड पर्सनले आफ्नो डोमिसाइल चेन्ज गर्न सक्दैनन्। किन? किनकि उनीहरूको त इन्टेन्सन मनसाय लिन सक्ने वा भनौँ डिसिजन मेकिङ पावर नै हुँदैन। त्यसैले तिनीहरू जब मेन्टल्ली डिसअर्डर्ड भएका थिए, जब तिनीहरू त्यो कुन ठाउँमा डोमिसाइल थिए, तिनीहरू मेन्टल्ली डिसअर्डर्ड हुँदा त्यही ठाउँको डोमिसाइल गनिन्छ। तर केही स्पेसल केसेस हेर्ने हो भने यदि कुनै व्यक्ति माइनोरिटी हुँदा नै इन्सेन भएको छ भने उसको प्यारेन्टको डोमिसाइल चेन्ज हुँदा उसको पनि डोमिसाइल चेन्ज हुन्छ र ऊ जबसम्म ऊ मेजोरिटी पुगिसके पछाडि पनि उसको डोमिसाइल चेन्ज हुन्छ। तर यदि मेजोरिटी पुगिसके पछाडि भन्नुको मतलब ऊ बालिग पुगिसके पछाडि यदि उसको इन्सेनिटी आउँछ भने डोमिसाइल चेन्ज गर्न मिल्दैन। जति बेला ऊ इन्सेन भएको थियो, जुन ठाउँमा इन्सेन भएको थियो त्यही ठाउँको डोमिसाइल है, मतलब इन्सेन हुँदा जुन ठाउँमा उसले डोमिसाइल बनाएको थियो त्यही ठाउँ। अब डोमिसाइल अफ चोइस हेरौँ। डोमिसाइल अफ चोइस भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्ति आफ्नो एज अफ मेजोरिटी रिच गरिसके पछाडि, मेन्टल्ली क्यापेबल भइसके पछाडि, आफूले म यो ठाउँलाई पर्मानेन्ट होम बनाउँछु भनेर डोमिसाइल अफ चोइसले एउटा देशलाई आफ्नो पर्मानेन्ट होम बनाउन सक्छ। त्यसको लागि दुईवटा कुरा चाहिन्छ, अघि पनि भनिसक्यो। एउटा चाहिन्छ रेसिडेन्स, एक्चुअली बसेको हुनु पर्यो। अर्को भनेको intention to make permanent home हुनु पर्यो। अब नेचर कस्तो छ भनेर हेरौँ। Unlike domicile of origin, which is determined by law, domicile of choice is determined by factual elements हो। यो भनेको फ्याक्चुअल एलिमेन्टबाट डिटर्माइन हुन्छ। यसमा एउटा रेसिडेन्स हुनु पर्यो, अर्को जेन्युन इन्टेन्सन हुनु पर्यो। अब एसेसमेन्ट अफ इन्टेन्सन हेरौँ है त। उसको इन्टेन्सन छ कि छैन कसरी पत्ता लगाउने? सुरु सुरुमा ऊ कति टाइम बसेको छ त्यसमा फोकस गरिन्थ्यो, उसको इन्टेन्सनमा फोकस गरिने थिएन। तर पछि पछि के फोकस गर्यो भन्दाखेरि होइन, उसको इन्टेन्सन पनि हेर्नुपर्छ, उसलाई intention to make permanent home छ कि छैन भनेर हेर्नुपर्छ भनेर पछि पछिका डिसिजनहरू फोकस हुन थाल्यो। Stating that even a short stay coupled with the intention to settle permanently can establish domicile of choice. भन्नुको मतलब के भन्दाखेरि धेरै समयसम्म बस्नै पर्छ भन्ने छैन डोमिसाइलको लागि, थोरै समय बसे पनि उनीहरूको डोमिसाइल अफ चोइस हुन सक्छ भनेर भन्यो। तर इन्टेन्सन डिटर्माइन गर्दा केही च्यालेन्जेसहरू भने छन् र एउटा च्यालेन्ज भनेको के हो भन्दाखेरि नेसेसरी इन्टेन्सन कति हो होइन, र प्रुफ कसरी प्रोभाइड गर्ने, यो कुराहरू च्यालेन्ज हो। अर्को भनेको जस्तै एसपाइरेसन, पर्सनल प्रिफरेन्स के के छ, उसको हेल्थ, रिलिजियन, फाइनेन्सियल एक्सपेक्टेसन, यो सबै कुराहरू उसको इन्टेन्सन डिटर्माइन गर्नको लागि यिनीहरू हेरिन्छ। अब एउटा केस हेरौँ, री फोर्से भन्ने एउटा अमेरिकनको केस। यो अमेरिकन मान्छेको इङ्ल्यान्डमा फार्म थियो। उसले 1923 पछाडि ऊ आफ्नो फ्यामिलीसँगै बस्थ्यो, इङ्ल्यान्डमै बस्ने काम गर्ने गर्थ्यो र उसले टाइम टु टाइम होइन म न्युयोर्क चाहिँ जान पाए हुन्थ्यो मात्र भनेको थियो। तर 1940 पछाडि उसले युएसको लागि कुनै पनि आफ्नो लागि घर खोज्न उसले छोडिदियो होइन, र इङ्ल्यान्डमै बस्न थाल्यो र आफ्नो फार्ममै बस्न थाल्यो र कहिलेकाहीँ अब म युएसए जान चाहन्थेँ बाहेक केही पनि भनेन। र हामीले के थाहा पाउन सकिन्छ भन्दाखेरि ऊ फार्ममै एक्टिभ लाइफ बिताउँथ्यो। र इङ्ल्यान्डले के भन्छ भन्दाखेरि उसको इङ्ल्यान्डमा बस्नलाई कुनै पनि प्रेसर थिएन, उसको अब युएसएलाई पर्मानेन्ट होम बनाउने मनसाय थियो कि थिएन भन्ने कुरा एकदमै भेग र इन्डिफिनाइट थियो, एकदमै ठुलो र यो डिटर्माइन नै गर्न नसकिने थियो। त्यसैले उसको डोमिसाइल अफ चोइस इङ्ल्यान्डलाई नै मान्नुपर्छ भनेर भनिन्छ, किनकि उसले आफ्नो कम्युनिटीसँग, इङ्ल्यान्डको कम्युनिटीसँग एकदमै घुलमिल पनि भएको थियो। त्यसैले इङ्ल्यान्डलाई नै डोमिसाइल अफ चोइस मान्नु भनेर भन्छ। तर व्हाइट भर्सेस टिनेन्टको केस हेरौँ। अब एउटा व्हाइट भर्सेस टिनेन्टको एकदमै इन्ट्रेस्टिङ केस छ है। यो व्हाइट भर्सेस टिनेन्टको केसमा के हुन्छ भन्दाखेरि एकजना मान्छे वेस्ट भर्जिनियामा बसेको हुन्छ आफ्नो फ्यामिलीसँग। उसले चाहिँ के भन्छ भन्दाखेरि लगभग हाफ अ माइल गएर पेन्सिल्भेनियालाई के गर्छ भन्दाखेरि ल हामीहरू अब त्यहाँ बसौँ, त्यहाँ नै हाम्रो पर्मानेन्ट होम बनाऊँ भनेर सबै सामानहरू लान्छन् र सामानहरू लगेर पेन्सिल्भेनियामा अबदेखि बस्ने भनेर निर्णय गर्छन् र सबै कुरा त त्यहाँ राख्छन्, तर बस्नको लागि त्यो लायक हुँदैन। अनि बस्न लायक नभइसके पछाडि तिनीहरू फर्किन्छन्। फर्किसके पछाडि तिनीहरू फेरि वेस्ट भर्जिनियामै फर्किन्छन् र अब हामी केही टाइम पछाडि जब त्यहाँ बस्न लायक हुन्छ तब हामी पेन्सिल्भेनियामा गएर फेरि बसौँला भनेर भन्छन्। तर त्यही राति नै के हुन्छ भन्दाखेरि त्यो मान्छेको मृत्यु हुन्छ। अब मान्छे मरिसके पछाडि कोर्टले के भन्छ भन्दाखेरि उसको डोमिसाइल पेन्सिल्भेनियामा थियो, ऊ वेस्ट भर्जिनियामा मरे पनि उसको डोमिसाइल पेन्सिल्भेनियामा मान्नुपर्छ, किनकि उसको intention to make permanent home पेन्सिल्भेनियामा थियो भनेर व्हाइट भर्सेस टिनेन्टको केसमा भन्छन् है। भने पछाडि अब कहिलेकाहीँ त एकदमै यो मनले मात्र है, इच्छाले पनि हुँदो रहेछ होइन, एउटा सानो प्रोसेसले पनि डोमिसाइल डिटर्माइन गरिँदो रहेछ भने कहिलेकाहीँ यो डोमिसाइल अलिकति भेग छ भनेर अब हामी अरू केस पनि हेरौँला। अब acquiring a domicile of choice हेरौँ। If someone wants to make a new place their permanent home, they have to show clear evidence that they both live there and truly intend to stay there for good. This is called acquiring a domicile of choice. अघिकै दुईवटा एलिमेन्ट हो, केही यसमा कन्फ्युजन छैन है, इन्टेन्सन र अनि पर्मानेन्ट होम हुनु पऱ्यो है। र अब अर्को भनेको need for strong evidence. Domicile switch गर्नु इजी छैन, म मुभ गर्छु भन्दैमा पनि हुँदैन, एकदम स्ट्रङ एभिडेन्ससँग प्रुभ गर्नुपर्छ। बेल भर्सेस केनेडीको एउटा केस हेरौँ। बेल भनेको जमाइकामा बसेको हुन्छ, तर उसको वाइफ मर्ने बेलामा मान्छेहरूले अब बेलको के अरे त्यो उसको वाइफको वा भनौँ बेलको डोमिसाइल कहाँ थियो भनेर डिटर्माइन गर्नुपर्छ होइन, किनकि त्यति बेला त वाइफको त आफ्नो हस्बेन्डसँग डोमिसाइल हुन्थ्यो। अब यसमा चाहिँ के भन्छ भन्दाखेरि उसको कहाँ हो ऊ बस्ने, यो केस पछाडि फुल्ली हेरौँला होइन, तर डिटेलमा, डिटेल भन्दा पनि अलिकति सर्टली के हुन्छ भन्दाखेरि उसको पर्मानेन्ट होम उसको चाहिँ के हुन्छ भन्दाखेरि जो जमाइकामै उसको डोमिसाइल भनिन्छ, किनकि ऊ कहाँ बस्ने भनेर उसले फिक्स गर्न सकेका हुँदैन है। अब retention of domicile of origin भनेको कुनै पनि मान्छेले नयाँ प्लेस वा नयाँ होम स्विच गरे भन्ने कुराहरू प्रुभ गर्न सकेनन् भने उनीहरूको डोमिसाइल अफ ओरिजिन नै गनिन्छ। अब यो बेल भर्सेस केनेडीको एकछिनमा हेरौँला, त्यो कन्फ्युज हुनुभएको छ भने नहुनु होला। अब डोमिसाइल अफ ओरिजिन र डोमिसाइल अफ चोइस वा भनौँ revival of domicile of origin भनेर एकचोटि हेरौँ। कुनै पनि मान्छेले आफ्नो ओरिजिनल होम वा भनौँ डोमिसाइल अफ ओरिजिन मैले छोडिसकेँ भन्नको लागि स्ट्रङ एभिडेन्स चाहिन्छ। A person's domicile of origin is retained until they acquire new domicile. तिनीहरूले जबसम्म एउटा नयाँ डोमिसाइल अफ चोइस एक्वायर गर्दैनन् तबसम्म तिनीहरूको डोमिसाइल अफ ओरिजिन नै भइरहेको छ। युएसएमा अब बेल भर्सेस केनेडीको केसमा पनि त्यही नै भनेको थियो है। अब यो एकचोटि फेरि हेरौँ बेल भर्सेस केनेडीको। अब यो केस अलि डिटेलमा हेरौँ। मिस्टर बेलको डोमिसाइल अफ ओरिजिन जमाइकामा थियो। उनी स्कटल्यान्डमा एजुकेट भएका थिए र एजुकेट भइसके पछाडि जमैका फर्किन्छन् र जमैका फर्केर विवाह गर्छन्। विवाह गरिसके पछाडि फेरि जमैका छोड्छन् र छोडेर आफ्नो मदर इन लसँग बस्न जान्छन्। तर तिनलाई स्कटल्यान्डलाई आफ्नो पर्मानेन्ट होम गराउँ कि इङ्ल्यान्डमा गएर बसौँ कि साउथमा वा फ्रान्समा बसौँ भनेर, साउथ अफ फ्रान्समा बसौँ भनेर उनी डिस्कस गर्न मतलब उनीहरूले निर्णय गर्न डिसिजन लिन सकेका हुँदैनन्। अब न्यू डोमिसाइल तिनले डिसिजन लिन सकेका हुँदैनन् होइन। तिनले के भन्छन् भन्दाखेरि म त राम्रैको लागि त्यहाँ छोडेर गएको, अब स्कटल्यान्ड बस्ने मेरो उद्देश्य थियो भनेर मिस्टर बेलले भन्छन्। तर स्कटल्यान्ड पुगिसके पछाडि स्कटल्यान्डमै बस्ने कि इङ्ल्यान्डमा बस्ने भन्ने डिसाइड गर्न सकेका हुँदैनन्। अब त्यतिकैमा उनको वाइफको मृत्यु हुन्छ। उनको वाइफ 1835 8मा मर्छिन् र मरिसके पछाडि मिस्टर बेलको डोमिसाइल कुन ठाउँमा थियो उनी मर्ने बेलामा भनेर डिटर्माइन गर्नुपर्ने हुन्छ। अब कोर्ट अफ सेसनले एउटा डिसिजन दिन्छ र त्यो डिसिजनलाई हाउस अफ लर्डले के गर्छ भन्दाखेरि ओभररुल गर्छ र के भन्छ भन्दाखेरि मिस्टर बेलको डोमिसाइल अफ ओरिजिन जमाइकामै थियो भनेर भन्छ है। र लिगल प्रिन्सिपल के हुन्छ भन्दाखेरि स्ट्रङ एभिडेन्स चाहिन्छ डोमिसाइल अफ ओरिजिन, नत्र भने डोमिसाइल अफ ओरिजिन मैले छोडिदिएँ भन्नको लागि स्ट्रङ एभिडेन्स चाहिन्छ। र कुनै पनि व्यक्तिले डोमिसाइल अफ चोइस एक्वायर गर्नको लागि यही दुईवटा कुरा हुन्छ, फ्याक्ट अफ रेसिडेन्स र इन्टेन्सन टु पर्मानेन्टली रिसाइड। यो दुईवटा तपाईँले घोकेर हुन्छ, कसरी बुझेर हुन्छ, कण्ठ गर्नु होला, एकदम इम्पोर्टेन्ट है। अब अर्को छ पटिक भर्सेस पुटिक भर्सेस एटर्नी जनरलको केस। यसमा के भन्छ भन्दाखेरि इलिगल रेसिडेन्सबाट डोमिसाइल अफ चोइस एक्वायर गर्न सकिँदैन भन्छ। जस्तै मलाई अमेरिकाले आफ्नो intention to make permanent home बनाउनु मन लाग्यो होइन, मलाई अब म अबदेखि अमेरिका नै बस्छु, मलाई अमेरिका नै मन पर्यो, म अमेरिकामै बस्छु भने, तर के गरेँ भन्दाखेरि म तल्लो बाटोबाट गएँ, इलिगल्ली अमेरिकामा गएँ। अब मेरो अमेरिकालाई आफ्नो घर बनाउने इच्छा थियो भन्दैमा म जुन इलिगल्ली त्यहाँ बसिरहेको छु भने त्यो अमेरिकालाई मेरो डोमिसाइल मान्न मिल्दैन। र अर्को केस छ मुनरो भर्सेस मुनरो। यसमा लर्ड कटेनहामले के भन्नुहुन्छ भन्दाखेरि तिम्रो डोमिसाइल अफ ओरिजिन नै तिम्रो लिगल होम हो, जबसम्म तिमीले त्यो ठाउँ छोडेर आफ्नो नयाँ घर देखाउँदैनौ तबसम्म तिम्रो ओरिजिनल होम भनेको तिम्रो डोमिसाइल अफ ओरिजिन हो भनेर भन्नुहुन्छ। अब विनन्स भर्सेस एजीको एउटा केस हेरौँ। विनन्स भनेको बाल्टिमोरमा, युएसएको बाल्टिमोर भन्ने ठाउँमा 1823मा जन्मेका हुन्छन्। उनी 1859मा इङ्ल्यान्डमा जान्छन् र इङ्ल्यान्डमा गएर के गर्छन् भन्दाखेरि उनी त्यहीँ बस्छन् र उनको 1896मा उनको डेथ हुन्छ। उनले रसियामा काम गरेका हुन्छन् होइन, रसियामा एउटा रेलवेहरू पनि बनाउन मद्दत गरेका हुन्छन् र यो क्राइमियन वार भन्ने भएको हुन्छ त्यति बेला। क्राइमियन वार भनेको सायद इङ्ल्यान्ड र रसियाको बिचमा हो जस्तो लाग्छ मलाई, एकचोटि कन्फर्म गर्नु होला है। क्राइमियन वार हुन्छ 1853देखि 1856 र त्यो क्राइमियन वारमा तिनले के गर्छन् भन्दाखेरि गनबोट्सहरू बनाउँछन्। गनबोट्स भनेको कस्तो भन्दाखेरि यस्तो खालको बोट हो जुन समुद्रमा हिँड्दै गर्दा फायर पनि गर्न सक्छ है। र तिनले चाहिँ के गर्छन्, अब तिनको बाल्टिमोरदेखिको किन टाई हुन्छ, किन कनेक्सन हुन्छ भन्दाखेरि तिनले बाल्टिमोरमै प्रपर्टी पनि किन्ने प्लानिङ गराइरहेका हुन्छन्। तिनी इङ्ल्यान्डमा किन बसेका हुन्छन् भन्दाखेरि तिनले इङ्ल्यान्डलाई हेट गर्छन् होइन। इङ्ल्यान्डमा तिनका कोही साथी पनि हुँदैनन्, तर तिनी इङ्ल्यान्डमा किन बसेका हुन्छन् भन्दाखेरि युएसएलाई म्यारिटाइम सुप्रिमेसी गराम, होइन, अघि भने नि क्राइमियन वारमा अब गनबट बनाइदिने इङ्ल्यान्डकै अगेन्स्टमा भने पछाडि त इङ्ल्यान्डलाई हेट गरेरै त्यो युएसएलाई मद्दत गर्नको लागि at the expense of England उनी त्यहाँ बसेका हुन्छन्। तिनको मेन काम वा भनौँ मेन एम्बिसन भनेकै तिनको युएसएलाई मेरिटाइम सुप्रिमेसी गराउनको लागि हेल्प गर्नुहुन्छ। अब तिनी मरिसके पछाडि 1896मा उनको डोमिसाइल कहाँ थियो भनेर डिटर्माइन गर्नुपर्ने हुन्छ। र यो डिटर्माइन गर्ने बेलामा के भनिन्छ भन्दाखेरि उनको डोमिसाइल इङ्ल्यान्डमा थियो या थिएन है। यदि उनको इङ्ल्यान्डमा डोमिसाइल थियो भने इनहेरिटेन्स ट्याक्स तिर्नु पर्यो, होइन। इनहेरिटेन्स ट्याक्स भनेको तिनी त्यहाँ बस्दाको त्यो थुप्रै ट्याक्सहरू तिर्नु पर्यो है। र यदि तिनको त्यहाँ डोमिसाइल थिएन, के अरे थियो कि थिएन भन्नेमा हाउस अफ लर्डले के गर्छ भन्दाखेरि यहाँ पनि त्यही हुन्छ है, कोर्ट अफ एपिलको डिसिजन उसले रिभर्स गरिदिन्छ र उसले के भन्छ भन्दाखेरि डोमिसाइल अफ चोइस भन्दा डोमिसाइल अफ ओरिजिन एकदम महत्त्वपूर्ण हुन्छ, लर्ड म्याकनेटनले भनेका, होइन। र लास्टमा के भन्छ भन्दाखेरि उसको इङ्ल्यान्डलाई त आफ्नो होम बनाउने इन्टेन्सन नै थिएन, होइन, ऊ त इङ्ल्यान्डमा रिसले मात्र बसेको थियो र उसले इङ्ल्यान्डमा आफ्नो पर्मानेन्ट होम गराउन नखोजेको हुनाले, उसको इन्टेन्सन पनि नभएको हुनाले उसको डोमिसाइल युएसएमै हुन्छ, बाल्टिमोरमा हुन्छ भनेर डिसिजन दिन्छ। अब अर्को छ आइआरसी भर्सेस बलकको केस। बुलक भन्ने एकजना क्यानेडियन हुन्छन्, उनी इङ्ल्यान्डमा 44 वर्ष बसेका हुन्छन्। किन भन्दाखेरि आफ्नो बुढीको कारणले मात्र अरे है। र उनले के भन्छन् भन्दाखेरि मेरो बुढी मऱ्यो भने त म त नोभा स्कोटियामै फर्किन्छु भन्छन्। नोभा स्कोटिया भनेको त्यही उसको ठाउँ है। अनि उनले चाहिँ के भन्छन् भन्दाखेरि म त नोभा स्कोटियामै फर्किन्छु, अब मेरो बुढी मऱ्यो भने त भन्छन्, होइन। अनि कोर्टले के भन्छ भन्दाखेरि उसले court decided he had not ल court decided he had not make England his permanent home domicile, होइन। कोर्टले के भन्छ भन्दाखेरि उसले इङ्ल्यान्डलाई आफ्नो पर्मानेन्ट होम बनाएको थिएन भनेर भन्छ। तर लास्टमा रिजनिङ के भन्छ भन्दाखेरि his plan to return to Nova Scotia was based on a possible but uncertain future event, his wife's death, which did not indicate a definite intention to remain in England permanently. अब उसको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो सायद मैले पछाडि यहाँ अझ डिटेलमा गरेको छु कि छैन पख्नु है, ओके छैन। अब बलक भनेको एउटा क्यानेडियन हुन्छन्, उनी इङ्ल्यान्डमा बसेका हुन्छन् 44 वर्षसम्म उनको इङ्ग्लिस वाइफले गर्दाखेरि नै, होइन। र उनी चाहिँ यदि मेरो बुढी मऱ्यो भने म त फर्किन्छु, म यहाँ इङ्ल्यान्डमा बस्दिनँ भन्छन्। र कोर्टले के भन्छ भन्दाखेरि उनले इङ्ल्यान्डलाई आफ्नो पर्मानेन्ट होम बनाएका थिएनन् भन्छन्, होइन। किन भन्दाखेरि बुढी मरे पछाडि उनी फर्किन्छु भनेका थिएन, त्यसैले which did not indicate a definite intention to remain his England permanently, उनी इङ्ल्यान्ड बस्ने उनको प्लानिङ नै थिएन, त्यसैले उनको इङ्ल्यान्डमा डोमिसाइल छैन भनेर उसले भन्छ है। अब अर्को केस छ, यो म अलिकति कन्फ्युज भएँ, यो केस एकचोटि म तपाईँहरूलाई कन्फर्म गरेर भनौँला आइआरसी भर्सेस बलकको है। अर्को भनेको बर्डन अफ प्रुफ हेरौँ। Burden of proving the acquisition of domicile of choice rest on the person who alleges it. भनेको जो मान्छेले म अब डोमिसाइल अफ चोइस अर्कै एक्वायर गर्छु भन्छ उसले नै बर्डन अफ प्रुफ जुटाउनुपर्छ। भनेको मतलब यदि उसले डोमिसाइल अफ चोइस चेन्ज गर्छु भन्छ भने उसले नै प्रुफ गर्नुपर्छ। ऱ्याम्जी भर्सेस लिभरपुल रोयल इन्फर्मरीको एउटा केस हेरौँ। जर्ज बोई भन्ने एउटा स्कट्सम्यान हुन्छ, हो यो चाहिँ एकदमै राम्रो एकदम फेमस केस हो है, सम्झिनु एकदम इन्ट्रेस्टिङ पनि छ। जर्ज बोई भन्ने एउटा स्कट्सम्यान हुन्छन्, ग्लास्गोमा जन्मेका हुन्छन् र उनी भनेको एउटा स्कटिस डोमिसाइल अफ ओरिजिन हुन्छन्। उनी भनेको एकदम स्कटिस डोमिसाइल अफ ओरिजिन हुन्छन् अनि जति बेला पनि उनी आफ्ना छिमेकीहरूसँग पनि स्कटल्यान्डकै बारेमा कुरा गर्ने, त्यस्तै त्यस्तै कुरा गर्ने होइन, स्कटल्यान्डलाई मन पराउने मान्छे हुन्छन् है। तर 46 वर्षमा के गर्छन् भन्दाखेरि उनी फेरि आफ्नो फ्यामिली मेम्बरसँग बस्नको लागि लिभरपुलमा फर्किन्छन्। उनले 37 वर्षको उमेरमा काम गर्न बन्द गरेका हुन्छन् होइन, र 87 वर्षमा तिनी नमरिन्जेलसम्ममा लिभरपुलमा आफ्नो फ्यामिलीसँग बसिरहेका हुन्छन्। तर उनको ग्लास्गोप्रति छुट्टै नै एउटा एट्याचमेन्ट हुन्छ है। उनले के भन्छन् भन्दाखेरि उनी आफ्नो मदर्सको फ्युनरलमा पनि उनी ग्लास्गो फर्किन्नन्। उनले सधैँ के गर्छन् भन्दाखेरि होइन म भनेको त अब ग्लास्गोको उनी न्युज पेपर पढिराखेका हुन्छन् होइन, र म ग्लास्गो म्यान हो, म ग्लास्गो म्यान हो भनेर भनिरहेका हुन्छन्। उनी आफ्नो छिमेकीसँग पनि त्यहीको कुराहरू मात्र गरिरहेका हुन्छन् र उनले के पनि भनेका हुन्छन् भन्दाखेरि आफ्नो है, उनको जुन विल छ, इच्छापत्र तिनले बनाउने बेलामा पनि आफूलाई ग्लास्गो म्यान भनेर नै स्टेट गरेका हुन्छन्। अब विल कस्तो हुन्छ भन्दाखेरि त्यस्तो विल हुन्छ जुन इङ्ग्लिस लमा इन्भ्यालिड हुन्छ तर स्कटल्यान्डको ल अनुसार भ्यालिड हुन्छ। अब हाउस अफ लर्डले के भन्छ भन्दाखेरि त्यो बोई भनेको स्कटल्यान्डमै डोमिसाइल भएर मरेका हुन्, होइन, चाहे तिनी इङ्ल्यान्डमा मरेका हुन् तर उनको डोमिसाइल स्कटल्यान्डमा थियो भनेर भन्छ। Although he lived in England for very long time, his state was considered colourless and driven by reliance on family members rather than desire to make English his permanent home. उनी बस्न त थुप्रै वर्षसम्म बसे, इङ्ल्यान्डमा बसे, तर उनको बसाइ कलरलेस थियो, होइन, र आफ्नो फ्यामिलीलाई माया गरेको भएर मात्र उनी इङ्ल्यान्डमा बसेका थिए। उनको इङ्ल्यान्डलाई पर्मानेन्ट होम बनाउने इच्छा पनि थिएन, होइन, उनी आफ्नो स्कटल्यान्डलाई मिस गर्थे, त्यसैले स्कटल्यान्डलाई नै यिनको डोमिसाइल मान्नुपर्छ भनेर के हुन्छ भन्दाखेरि उनको डोमिसाइल स्कटल्यान्डमा गरिन्छ र लास्टमा उनको burden of proving that Bowie had not acquired a domicile in English was not met, होइन। उनले डोमिसाइल इन इङ्ल्यान्ड भनेको ह्याड एक्वायर्ड इङ्ग्लिस, उनले चाहिँ इङ्ल्यान्डको डोमिसाइल एक्वायर गरेका छन् भनेर प्रुभ गर्न सकिएन, त्यसैले स्कटल्यान्डको डोमिसाइल हो उनको भनेर भनिन्छ र लास्टमा उनको विललाई स्कटल्यान्डको ल अनुसार भ्यालिड गरिन्छ है। र यो विल र ओके ठिक छ, यो ऱ्याम्जीको केस अहिले एकछिनमा डिस्कस गरौँला। अब हामीले के के भन्न सकिन्छ भन्दाखेरि लङ रेसिडेन्स पनि सफिसियन्ट हुँदो रहेछ, होइन। जस्तै विनेन्स र ऱ्याम्सीको केसमा हेर्नुभयो नि, कति टाइमसम्ममा तिनी बसेका थिए, तर पनि त्यत्रो टाइमसम्म बस्दा बस्दै पनि उनले डोमिसाइल अफ चोइस एक्वायर गरेको मानिएन, होइन। र अर्को भनेको फ्याक्टम इन एनिमस, यो त आइहाल्छ, लङ रेसिडेन्स हुनु पऱ्यो र इन्टेन्सन हुनु पऱ्यो। र चारवटा सिचुएसन आउनसक्छ। एउटा भनेको उनी कुनै एउटा टाइमको लागि मात्र बस्छु भनेर गएका हुनसक्छ कुनै पनि मान्छे, होइन, जस्तै एक वर्ष बस्छु अनि फर्किन्छु भनेको हुनसक्छ। अर्को भनेको कुनै एउटा गोल एचिभ गरिन्जेलसम्म बस्छु भनेको हुनसक्छ, जस्तै एउटा प्रोजेक्ट कम्प्लिट गर्नको लागि विदेश गएको हुनसक्छ। अर्को भनेको ऊ भनेको कुनै एउटा सर्टेन इभेन्ट नहुँदासम्ममा इन्डिफाइनेटली बस्छु भनेको हुनसक्छ, जस्तै म मर्दासम्म बस्छु भनेको हुनसक्छ। र अर्को भनेको पर्मानेन्टली बस्छु चाहे जेसुकै होस् भनेको हुनसक्छ। अब कति बेला कति बेला इन्टेन्सन फर्म गर्न सकिँदैन भन्दाखेरि जुन ए र बीमा इन्टेन्सन फर्म गर्न सकिँदैन, चाहे केही टाइमको लागि गएको बसेको होस् या कुनै एउटा प्रोजेक्ट कम्प्लिट गर्न बसेको छ भने यो दुईवटा कन्डिसनमा उसको intention to make permanent home हुँदैन, होइन। र यो सी र डी भनेको पनि अलिकति कन्डिसनल हुन्छ भनेर हामीले भन्न सकिन्छ। र सीमा कुनै पनि उसो मान्छेको, होइन, एउटा स्पेसिफिक इभेन्ट ह्यापनिङ हुँदासम्ममा ऊ बस्ने इन्टेन्सन हुनसक्छ, होइन, र पनि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि उसको डोमिसाइल नमानिन पनि सक्छ। जस्तै इङ्ल्यान्डलाई हेट गरेर ऊ बसेको हुनसक्छ, होइन, या आफ्नो फ्यामिलीको अघिको विनेन्स र अनि ऱ्याम्जीको केसमा हेऱ्यौँ हामीले है, विनेन्स भनेको इङ्ल्यान्डलाई हेट गरेर युएसएलाई मेरिटाइम सुप्रिमेसी गराउनका लागि बसेको हुन्छ भने ऱ्याम्जीको केसमा आफ्नो परिवारलाई माया गरेको भएर मात्र बसेको हुन्छ। त्यसैले बस्दैमा मात्र पनि डोमिसाइल मान्न सकिँदो रहेछ। अर्को भनेको इन्सफिसियन्ट इन्टेन्सन भनेको ए र बीमा डोमिसाइल अफ चोइस एक्वायर गर्नको लागि त्यो इन्सफिसियन्ट हुन्छ। सीमा पनि हामीले हेऱ्यौँ, सी पनि कहिलेकाहीँ इन्सफिसियन्ट हुन्छ यदि कन्डिसनल छ भने। र जुडिसियल इन्टरप्रिटेसन हेरौँ, डिफ्रेन्ट जजहरूले सेम इभिडेन्सलाई डिफ्रेन्टली इन्टरप्रेट गर्न सक्छन्। This is illustrated in the Winans case है। विनेन्स केसमा के भन्छन् भन्दाखेरि Lord Lindley in his dissent believed that Mr. Winans has truly made England his home and abandoned any real plan to return his native country है। लर्ड लिन्डलीले अपोजिटमा गएर, उनको कुरा त सुनिएन, तर अपोजिटमा गएर के पनि भनेका हुन्छन् भन्दाखेरि होइन, विनेनको इङ्ल्यान्ड नै होम हो भनेर पनि भनेका हुन्छन्, तर उनीभन्दा अरू जजहरूको मत पक्कै पनि बढी आयो, त्यसैले तिनको कुरा सुनिएन है। अर्को छ हेबिचुअल रेसिडेन्स हेरौँ। जर्ज बोई, ऱ्याम्जी केस र अनि William Winans could be said to have habitually resident in England, होइन, तिनीहरू भनेको हेबिचुअली बसेका थिए भन्न सकिन्छ। Suggesting that habitual residence might be a better test for personal law. र जसले गर्दाखेरि कहिलेकाहीँ हेबिचुअल रेसिडेन्सलाई मान्यो भने सायद हेबिचुअल रेसिडेन्स अलिकति बेस्ट हुन्थ्यो कि त्यसमा लगाउँदा भनेर पनि भन्न सकिन्छ। र अर्को सेभिङ the will in ऱ्याम्जीमा हामीले के भन्न सकिन्छ भन्दाखेरि सायद कोर्टले त्यो विललाई भ्यालिडेट गर्न खोजेको थियो होला, किन भन्दा विल त स्कटल्यान्डमा भ्यालिड हुने अनि इङ्ल्यान्डमा इन्भ्यालिड हुने थियो र स्कटल्यान्डमा भ्यालिड हुने भएर त्यो विललाई भ्यालिड गराउने एउटा मात्रै तरिका थियो कि उसको ऱ्याम्जीलाई स्कटल्यान्डको मान्छे हो भनिदिनु नै एउटा उपाय थियो। सायद उसको will valid गर्नको लागि नै डिसिजन दिएको हो कि भनेर पनि भन्न सकिन्छ। अब डोमिसाइलका पनि केही क्रिटिसिजमहरू छ, नभएको होइन। एउटा भनेको पर्मानेन्ट रेसिडेन्सको इन्टेन्सन, होइन, कुनै पनि मान्छेको मनसाय थियो थिएन भन्ने कुरा प्रुभ गर्न एकदमै गाह्रो हुन्छ। थुप्रै समयसम्म बसेको छ भने पनि ऊ आफ्नो इच्छाले बसेको हो कि मजबुरीले बसेको भन्ने कुरा प्रुभ गर्न गाह्रो हुन्छ। अर्को छ डोमिसाइल अफ ओरिजिन, होइन। र concept of domicile of origin पनि कहिलेकाहीँ, concept of domicile of origin भनेको पनि persist and can be revived, होइन। डोमिसाइल अफ ओरिजिन भनेको कहिलेकाहीँ रिभाइभ भइराख्न सक्छ है। जस्तै कस्तो केसमा हुनसक्छ अरे भन्दाखेरि अघि हामीले भनिहाल्यो, यदि डोमिसाइल अफ चोइस डिटर्माइन गरिएको छैन भने त्यति बेला रिभाइभ हुन सक्ने भयो। र कसै कसैले यसलाई इलोजिकल पनि भन्न सक्छन्, होइन, किनकि एकजना मान्छेको डोमिसाइल अफ ओरिजिन एउटा हुनसक्छ, ऊ जन्मिने बेलामा उसको प्यारेन्टको डोमिसाइल एउटा हुनसक्छ, उसको अहिले डोमिसाइल अर्को हुनसक्छ। त्यसैले यसलाई कहिलेकाहीँ इरेलिभेन्ट पनि भन्छन्, होइन। र अर्को भनेको प्रपोजल पनि गराइएको थियो for change in England. 1950s पछाडि इङ्ल्यान्डमा त्यो domicile of origin, revival of domicile of ओरिजिनलाई abolish गर्नको लागि थुप्रै लहरू बनाउनुपर्छ भनेर प्रपोज पनि गरेको थियो। तर युएसएले त्यो पार्लियामेन्टको त्यो जुन कुरा छ त्यो भनेको रिजेक्ट गरिदिन्छ है। र ती कुराहरू अहिले लेजिस्लेसनमा छैनन्, होइन। र अर्को भनेको कस्तो भन्दाखेरि अहिले पनि डोमिसाइल अफ ओरिजिन रिभाइभ नै हुन्छ भन्ने खोजेको है। र अर्को भनेको नेसनालिटी रिप्रेजेन्ट, अब नेसनालिटी भनेको के हो भनेर हेरौँ। नेसनालिटी भनेको पोलिटिकल स्ट्याटस हो, होइन। यो भनेको कुनै पनि एउटा कन्ट्रीको मेम्बरसिप कार्ड जस्तै हो, म यो कन्ट्रीको म मेम्बर हो भनेर देखाउने कुरा हो। र बिङ अ मेम्बर भन्दा बित्तिकै मेरो कन्ट्रीप्रति सर्टेन रेस्पोन्सिबिलिटी र ड्युटिज पनि हुन्छ, होइन। र यही लोयाल्टी, यही कमिटमेन्टलाई नै एलिजेन्स भनेर हामीले भन्न सकिन्छ है। र एलिजेन्स भनेको निष्ठा, वफादारी, देशभक्ति जे पनि हामीले भन्न सक्यौँ। अब importance of nationality in European law हेरौँ। युरोपियन लमा कुन कन्ट्रीको पर्सनल र फ्यामिली म्याटरमा कुन कन्ट्रीको ल लगाउँछ भनेर डिसाइड गर्नु पऱ्यो भने नेसनालिटी नै डिसाइडिङ फ्याक्टर हुन्छ। यदि फ्रेन्च नेसनालिटी छ भने French law would typically apply to things like marriage, divorce and inheritance even if you are living in another country, होइन। यदि हामीसँग फ्रेन्च नेसनालिटी छ भने यदि हामी जुनसुकै देशमा बसेको भए पनि फ्रेन्च ल नै लगाइन्छ। यो एउटा इक्जाम्पल भयो। अब नेसनालिटी कसरी डिटर्माइन गरिन्छ भन्दाखेरि यो भनेको नागरिकता कसरी डिटर्माइन गरिन्छ त्यही नै हो, होइन। एउटा भनेको हाम्रो बुबाको आधारमा नागरिकता निकाल्न सकिने भयो, होइन। यदि कुनै पनि देशको नागरिकता रजिस्टर गरेको छ भने या नेचुरलाइजेसनको प्रोसेसबाट, नेचुरलाइजेसन भनेको कस्तो भन्दाखेरि जस्तै म कुनै एउटा देशमा बसिराखेँ भने एउटा सर्टेन टाइम पछाडि त्यो सर्वेक्षण गर्दै आउँछन्, अनि सर्वेक्षण गरे पछाडि के अरे अरू मान्छेलाई सोध्छन् कि उहाँ थुप्रै समयदेखि बसिराख्नु भएको थियो त यहाँ भन्छन्, अनि अँ हो उहाँ बसिराख्नु भएको थियो भनेर अरूसँग डाटा कलेक्सन गर्छन्, अनि त्यो ऊ बसिराखेको आधारमा जुन नागरिकता दिन्छ त्यसलाई नै नेचुरलाइजेसन भनिन्छ है। सो यो प्रोसेसहरूबाट नेसनालिटी हामीले डिटर्माइन गर्न सकिने भयो। अब हिस्ट्रिकल इन्फ्लुएन्स हेर्ने हो भने यो भनेको थुप्रै समयदेखि नेसनालिटी, स्पेसली युरोपमा नेसनालिटी नै लिगल म्याटर डिटर्माइन गर्नको लागि एउटा फ्याक्टर थियो, होइन। र यो नेपोलियन कोड आइसके पछाडि एकदम फेमस भयो। अस्ट्रिया, होल्यान्ड जस्ता देशहरूले पनि यो आइडियालाई एडप्ट गर्न थाले। 1804 पछाडि यो फेमस भयो भन्न सकिन्छ। र इटली जस्ता देशहरूको लागि यो नेसनालिटी भनेको एकदम ठुलो कुरा हो, किनकि यही नेसनालिटीले गर्दा तिनीहरूले आफ्नो आइडेन्टिटी डेभलप गर्न पाए र तिनीहरूले फरेन रुलभन्दा आफ्नो छुट्टै एउटा इन्डिपेन्डेन्स एसर्ट गर्न पाए। अब नेसनालिटी र डोमिसाइलमा के फरक छ भनेर हेर्ने भने नेसनालिटी भनेको legal relationship with the country हो, मेरो मेरो देशसँगको रिलेसनसिप। डोमिसाइल भनेको म कहिलेसम्ममा त्यहाँ पर्मानेन्ट होम बनाएर बस्छु त्यो नै मेरो डोमिसाइल हो, होइन, म सधैँको लागि बस्न खोजेको ठाउँ। डिटर्मिनेसन हेरौँ, नेसनालिटी भनेको बर्थबाट हुनसक्छ, होइन, जन्मेको आधारमा नागरिकता पाउन सकिन्छ, प्यारेन्टको आधारमा नागरिकता पाउन सकिन्छ, रजिस्ट्रेसन गरेर पाउन सकिन्छ, नेचुरलाइजेसनबाट पाउन सकिन्छ भने अब रेसिडेन्स र इन्टेन्सनबाट डोमिसाइल एक्वायर गर्न सकिन्छ। स्टेबिलिटी हेर्ने भने नागरिकता अलिकति मोर स्टेबल हुन्छ र स्टेटको कन्सेन्ट बिना नेसनालिटी चेन्ज गर्न सकिन्न, होइन। जस्तै मैले नयाँ नागरिकता गराउनु पऱ्यो भने मैले पहिला आफ्नो नागरिकता त्याग्नुपर्छ अनि त्यो सरकारसँग अनुमति के के प्रोसेसहरू गर्नुपर्छ भने डोमिसाइल अलिकति लेस स्टेबल हुन्छ र इन्टेन्सन हुँदा बित्तिकै उसले चेन्ज पनि गर्न सक्छ। अब पोलिटिकल स्ट्याटस हेर्ने भने नेसनालिटीले एउटा पोलिटिकल स्ट्याटस र एलिजेन्स यसले रिप्रेजेन्ट गर्छ भने डोमिसाइलमा पर्मानेन्ट होम बनाउने इन्टेन्सन हुन्छ र रेजिडेन्स उसले डिटर्माइन गर्छ। अब लिगल सिस्टम हेर्ने भने प्रायः जसो कन्टिनेन्टल युरोपको प्राइभेट इन्टरनेसनल लमा डोमिनेन्ट छ भने प्रायः जसो यतापट्टि डोमिसाइल भनेको कमन ल सिस्टममा युज हुन्छ र नेसनालिटी भनेको सिभिल ल सिस्टममा हुन्छ, यहाँ छुट्टै रहेछ। अब अर्को भनेको सिभिल लमा अघि हामीले 19th century पछाडि डेभलप भयो भनेर पढेका थियौँ होइन, त्यही नै हो। अब हिस्ट्रिकल कन्सेप्ट हेर्ने हो भने, कन्टेक्स्ट हेर्ने हो भने नेसनालिटी नेपोलियन कोड आए पछाडि आएको देख्न सकिन्छ र नेसन स्टेट फर्मेसनको लागि पनि नेसनालिटी एकदमै आवश्यकता हुन्छ भने अब डोमिसाइल भनेको सेन्चुरिज पछाडि थुप्रै इकोनोमिक फ्याक्टर, सोसाइटल चेन्ज र थुप्रै नजिरहरूबाट डोमिसाइलको कन्सेप्ट आएको हामीले देख्न सकिन्छ। अब मल्टिप्लिसिटी हेर्ने हो भने कुनै पनि व्यक्ति भनेको स्टेटलेस हुनसक्छ या मल्टिपल नेसनालिटी हुनसक्छ भने कोही पनि मान्छे डोमिसाइललेस हुन सक्दैन वा बढी डोमिसाइल हुन सक्दैन। कोर्टको इन्टरप्रिटेसन हेर्ने हो भने एलिजेन्स टु अ कन्ट्री भनेर नारायण भर्सेस मीनाक्षीको केसमा भनेको छ, हरिनारायण भर्सेस मीनाक्षीकोमा भने allegiance to place of permanent home नै डोमिसाइल हो भनेर नारायण भर्सेस मीनाक्षीको केसमा भनिएको छ। अब रेसिडेन्स, अर्डिनरी रेसिडेन्स र हेबिचुअल रेसिडेन्स भनेको के हो भनेर हेरौँ। भन्नु 1 2 3 4 5, ल ठिक छ, यो धेरै रहन्छ, सकाउँ न त आज। ओहो, अब रेसिडेन्स भनेको त नर्मल बसोबास भइहाल्यो होइन। अर्डिनरी रेसिडेन्स भनेको अघि मैले भनिहालेँ, ऊ बसिरहेको ठाउँ होइन, र जहाँ उसले सबै कामहरू गर्छ, ऊ घरै बनाए जसरी घर बनाएरै बसेको भयो। र हेबिचुअल रेसिडेन्स भनेको उसको कामको सिलसिलामा है। अब रेसिडेन्स हेऱ्यो भने कुनै ठाउँमा बस्नु मात्र होइन, कुनै एउटा पिरियड अफ टाइमको लागि बस्नु हो होइन। र लेन्थ भनेको लामो हुनुपर्छ भन्ने छैन। यदि एउटा होटलमा एक नाइटको लागि मात्र बसेको छ भने पनि त्यसलाई हामीले रेसिडेन्स भन्न सकिन्छ। रेसिडेन्स भनेको living in a place which makes it useful for deciding personal matter. कुनै एउटा ठाउँमा बसिएको हुन्छ जसले गर्दाखेरि उसको पर्सनल म्याटर डिसाइड गर्नको लागि सजिलो हुन्छ। अब नेसनालिटीको केही विकनेस हेर्ने भने नेसनालिटीमा कुनै मान्छे जहाँ बस्छ त्यही कुरालाई नै नेसनालिटी हामीले मान्न सकिँदैन। एक ठाउँको नेसनालिटी पनि अर्को ठाउँमा बसेको पनि हुनसक्छ, जसलाई रेसिडेन्सबाट फिक्स गर्न सकिन्छ। अब इन्टेन्सन र रेसिडेन्स कसरी डिटर्माइन गर्ने भन्दाखेरि it's important to define what level of intention and length of stay count is sufficient for different type of residence होइन। रेसिडेन्स, अर्डिनरी रेसिडेन्स र हेबिचुअल रेसिडेन्सको लागि कुन इन्टेन्सन हुनुपर्ने र कति समयसम्म बस्नुपर्ने भन्ने कुराहरू डिटर्माइन गर्नुपर्ने हुन्छ। अब habitual residence as a compromise हेर्ने भने हेबिचुअल रेसिडेन्स भनेको पहिला नेसनालिटी र डोमिसाइलको एउटा बिचमा आउँथ्यो होइन। कोही कन्ट्रीहरूले डोमिसाइल युज गर्थे, कोही कन्ट्रीले लेक्स प्याट्री अर्थात् नेसनालिटी युज गर्थे भने यो भनेको एउटा मिडल ग्राउन्ड थियो। यो कम्प्रोमाइजले नेसनालिटी वा डोमिसाइललाई रिप्लेस गरेन, तर एउटा अप्सन थपिदियो होइन। र विलको भ्यालिडिटी इक्जाम्पलको लागि यो कुनै पनि व्यक्तिको इच्छाइएको पत्रको वा भनौँ विलको भ्यालिडिटी भनेको पर्सनको नेसनालिटी, डोमिसाइल वा हेबिचुअल रेसिडेन्सको आधारमा हामीले पत्ता लगाउन सकिन्छ। अब English concept of habitual residence हेर्ने हो भने इङ्ल्यान्डमा हेबिचुअल रेसिडेन्सले focus on the nature and quality of the stay rather than how long it last. इङ्ल्यान्डमा चाहिँ यो कति समयसम्म बस्यो भन्ने होइन कि नेचर र क्वालिटी कस्तो थियो, के को लागि बस्यो भन्नेमा बढी फोकस गर्छन्। For instance, someone seeking a divorce in England can meet the requirement of 1 years habitual residence होइन। र कोही मान्छेहरूले इङ्ल्यान्डमा बसिरहेका छन्, यदि डिभोर्स गर्दैछन् भने उनीहरू एक वर्ष मात्र भए भने पनि उनीहरूले डिभोर्स गर्न सक्ने भए। र अर्को क्रुज भर्सेस चित्तमको एउटा केस हेरौँ। यो केसमा England man asked the family division of the High Court to declare that his marriage was legally dissolved. उसले चाहिँ के भन्छ भन्दाखेरि हाइकोर्टको फ्यामिली डिजर्भ फ्यामिली सरी हाइकोर्टको फ्यामिली डिभिजनले उसको म्यारिज लिगल्ली डिजल्भ थियो थिएन भनेर डिटर्माइन गर्नुपर्ने हुन्छ। यसमा एउटा क्वेसन के हुन्छ भन्दाखेरि whether his wife was habitually resident in Mississippi when a divorce decree was issued there. अब क्वेसन के हुन्छ भन्दाखेरि उसको वाइफ मिसिसिपीमा बसेकी थिइन् कि थिएनन् जब डिभोर्स लिँदै थियो। अब जज लेनले के भन्छन् भन्दाखेरि हेबिचुअल रेसिडेन्स भनेको अर्डिनरी रेसिडेन्सभन्दा फरक हुन्छ र हेबिचुअल रेसिडेन्स भनेको हेबिचुअल रेसिडेन्स हुनको लागि स्टे तिनी बसेको कुरा रियल हुनुपर्छ, जेन्युन र लामो समयसम्म बसेको हुनुपर्छ भनेर भन्नुहुन्छ। अब शाहको जजमेन्टभन्दा अगाडिको कन्सेप्ट हायरार्की हेर्ने हो भने पहिला रेसिडेन्स आउँथ्यो होइन, सबभन्दा पहिला त प्रेजेन्स आउँथ्यो, कुनै ठाउँमा प्रेजेन्ट मात्र हुनु, त्यस पछाडि रेसिडेन्स आउँथ्यो, रेसिडेन्स पछाडि अर्डिनरी रेसिडेन्स आउँथ्यो र बल्ल लास्टमा हेबिचुअल रेसिडेन्स भनेर आउँथ्यो।
र 1983 पछाडि के भयो भन्दाखेरि होइन, अब अर्डिनरी रेसिडेन्स र हेबिचुअल रेसिडेन्सलाई नछुटाम भन्यो, होइन? र यो हामीले कपुर भर्सेस कपुरको केसमा पनि भन्न सकिन्छ। एउटा इन्डियन थिए जो लन्डनमा एजुकेसनको लागि गएको हुन्छन् र तिनले फ्यामिली डिभिजनमा गएर मलाई डिभोर्स चाहियो भनेर केस हाल्छन् र कोर्टले चाहिँ उनको हेबिचुअल रेसिडेन्स इङ्ल्यान्डमा थियो कि थिएन भनेर डिसाइड गर्नुपर्ने हुन्छ। र जज बसले के भन्छन् भन्दाखेरि अर्डिनरी रेसिडेन्स र हेबिचुअल रेसिडेन्समा केही पनि फरक छैन, होइन? र ऊ अर्डिनरी के अरे हेबिचुअली रेसिडेन्स बस्न जबसम्म ऊ अर्डिनरी त्यहाँ बसेकै हुँदैन, तबसम्म उसको हेबिचुअल रेसिडेन्स त उसको तय नै गर्न मिल्दैन भनेर भन्छन्। र त्यस्तो केसेस भनेको are hard to imagine भनेर भन्छ। र अहिलेको डेभलपमेन्ट हेर्ने भने यो अर्डिनरी रेसिडेन्स र हेबिचुअल रेसिडेन्सको बिचमा ग्याप कम गर्नको लागि थुप्रै इफोर्टहरू भइरहेका छन्। Habitual residence is now seen as less strict than the more technical concept of domicile in terms of intention and animus. अहिले यसो हेर्ने भने डोमिसाइल भनेको अलिकति टेक्निकल छ भने हेबिचुअल रेसिडेन्स भनेको अलिकति कम स्ट्रिक्ट हामीले हेर्न सकिन्छ। अब हेबिचुअल रेसिडेन्समा हेर्ने भने अब हेरौँ है त, एउटा छ नेसनालिटी र हेबिचुअल रेसिडेन्स हामीलाई किन चाहियो, किन सिफ्ट भयो भन्दाखेरि नेसनालिटी र डोमिसाइल कनेक्टिङ फ्याक्टरको रूपमा युज गर्दा अघि हामीले थुप्रै डिफिकल्टी देखियो, होइन? जस्तो अब नेसनालिटी डुवल हुन सक्ने भयो, डोमिसाइलको हकमा पनि कहिलेकाहीँ डोमिसाइल अफ ओरिजिन लाउन सक्ने भयो, ऊ कहाँ छ भन्ने नै थाहा छैन, अब डोमिसाइल अफ ओरिजिन उसको बाबाको लगाइदिनु भयो, होइन, अहिले जहाँ भए पनि भने। त्यसैले यी च्यालेन्जहरू कोप अप गर्नको लागि हेबिचुअल रेसिडेन्समा हामीले सिफ्ट भएको देख्न सकिन्छ। र यो डुवल नेसनालिटीको कन्सेप्टलाई हटाउनको लागि पनि र डुवल कन्सेप्टलाई हटाउनु होइन कि कुनै कुनै स्टेटमा नेसनालिटी र डोमिसाइल युज गर्छन्, होइन? र कहिलेकाहीँ यदि डुवल नेसनालिटी छ भने उनीहरूले हेबिचुअल रेसिडेन्स लाउँछन् क्या। जस्तै यदि एउटा मान्छेको अमेरिकाको पनि डोमिसाइल के अरे नेसनालिटी छ, नेपालको पनि नेसनालिटी छ भने ऊ अहिले कहाँ बस्दैछ त्यही ठाउँको कानुन लगाउँछन्। र अब use of habitual residence international कन्भेन्सनमा हेरौँ। Hague Convention on Civil Aspect of International Child Abduction 1980को article 4मा habitual रेसिडेन्सलाई connecting फ्याक्टरको रूपमा लिन मिल्छ भन्छ। Hague Convention on the Law Applicable to Succession to the Estates of Deceased Person 1989ले पनि यो हेबिचुअल रेसिडेन्सलाई एप्लिकेबल लको रूपमा लिन्छ। ब्रसेल्स कन्भेन्सन अन म्याट्रिमोनियलले पनि हेबिचुअल रेसिडेन्सलाई कनेक्टिङ फ्याक्टरको रूपमा युज गर्न मिल्छ भन्छ भने Hague Convention on Recognition and Enforcement of Foreign Judgment in Civil or Commercial म्याटरले पनि रिकग्निसन दिन मिल्छ हेबिचुअल रेसिडेन्सको आधारमा डिसिजन गरेको भए भनेर भन्छ। अब habitual residence is determined by factual residence and does not rely on legal presumption like domicile of dependency, होइन? र हेबिचुअल रेसिडेन्स भनेको फ्याक्चुअल एभिडेन्सबाट हुन्छ, त्यो डोमिसाइल अफ डिपेन्डेन्सी जस्तो लिगल प्रिजम्सन यसको हुँदै पनि हुँदैन। यसको एउटा इक्जाम्पल छ, जस्तै डोमिसाइल अफ डिपेन्डेन्सीमा के हुन्छ भन्दाखेरि उसको यदि बुबामा कुनै पनि एउटा चाइल्डको बुबामा जुन ठाउँमा गयो, होइन, बुबामा वा भनौँ कुनै पनि चाइल्डको लिगल गार्जियन जुन ठाउँमा गयो, चाइल्डको पनि त्यही ठाउँमा हुन्छ डोमिसाइल। तर हेबिचुअल रेसिडेन्स भनेको चाइल्ड एक्चुअली जुन ठाउँमा बस्छ त्यही ठाउँ नै उसको हेबिचुअल रेसिडेन्स हुन्छ। उसले फ्याक्ट हेर्छ, ल हेर्दैन है, लिगल प्रिजम्सन गर्दैन। हाउएभर सम क्रिटिक्सले के भन्छन् भन्दाखेरि यो हेबिचुअल रेसिडेन्स भनेकै रोबस्ट क्राइटेरिया चाहिँ होइन, कोही पनि मान्छेको लिगल स्ट्याटस डिटर्माइन गर्ने स्ट्रङ मेकानिजम चाहिँ होइन यो भनेर भन्छन्। र त्यसैले लिगल सिस्टम र लले तिनवटै फ्याक्टर हेर्छन् है। लिगल सिस्टमहरूले के गर्छन् भन्दाखेरि हेबिचुअल रेसिडेन्स पनि हेर्छन्, अनि डोमिसाइल पनि हेर्छन् र डिपेन्डेन्सी सबै कुराहरू हेर्छन्। अब अर्को हेर्ने हो भने आयरल्यान्डमा के प्रोभिजन छ भन्दाखेरि आयरल्यान्डमा हेबिचुअल रेसिडेन्सलाई लिगल कनेक्सनको लागि सिग्निफिकेन्ट फ्याक्टरको रूपमा लिएको छ। अब अलिकति एडभान्टेज र डिसएडभान्टेज हेरौँ। एडभान्टेज हेर्ने हो भने यो हेबिचुअल रेसिडेन्स भनेको एकदम सिम्पल टु इस्टाब्लिस छ, जाऊ बस, ल तिम्रो त्यहाँ हेबिचुअल रेसिडेन्स भयो। अल्सो इन्टेन्सन पनि लेस रिलिभेन्ट हुन्छ, होइन, लेस कन्ट्रोलिङ फ्याक्टर पनि हुन्छ भने डिसएडभान्टेज के भन्दाखेरि ऊ सधैँभरि घरि एक ठाउँमा जाने, घरि अमेरिका, घरि युरोप, देशभरि घुमिरहेको छ भने उसको हेबिचुअल रेसिडेन्स भयो भने उसको रियल कनेक्सन कहाँ थियो भन्ने कुरा, हेबिचुअल रेसिडेन्स त ऊ जहाँ घुम्यो जुन ठाउँमा बस्यो त्यही नै होला, होइन, तर उसको रियल कनेक्सन कहाँ थियो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन गाह्रो हुन्छ। अब एउटा एडभान्टेज भनेको के हो भन्दाखेरि डोमिसाइल अफ डिपेन्डेन्सी जस्तो कुनै पनि कन्सेप्ट छैन, होइन। र यसैमा अझ थप्न के सकिन्छ भन्दाखेरि habitual residence avoids the unfairness and potential unconstitutionality of the domicile of dependency principle for married woman. हेर्नु है, अब कुनै पनि एउटा म्यारिड वुमन इन्डियामा छ अरे, उसको बुढा इङ्ल्यान्डमा वा युएसएमा गयो भन्दैमा उसलाई युएसएको ल लगाउनु कतिको फेयर होला? त्यो अनफेयर डिसिजनलाई हेबिचुअल रेसिडेन्सले मान्दैन। यो यसको एउटा एडभान्टेज हो। डिसएडभान्टेजमा हेर्ने हो भने कुनै पनि मान्छेको त्यो इन्टेन्सन फर डोमिसाइल डिटर्माइन गर्नु च्यालेन्जिङ हुन्छ, होइन। तर कहिलेकाहीँ अब केही जजहरूमा केही एग्रिमेन्ट पनि गरेको हुनसक्छ कतिको स्ट्रङ चाहिन्छ भनेर, तर कम्प्लिट एग्रिमेन्ट अझैसम्म पनि रिच गरिएको छैन। अब अर्को भनेको length of time needed for a person's residence to be seen as habitual can sometime cause uncertainty। भनेको चाहिँ कतिको समयसम्ममा ऊ बसे पछाडि उसको हेबिचुअल रेसिडेन्स मानिन्छ भन्ने कुरा हामीले पत्ता लगाउन सकिँदैन, होइन? र domicile has an advantage here। र यसमा एउटा डोमिसाइलको के एडभान्टेज छ भन्दाखेरि यदि कसैको इन्टेन्सन छ भने तिनीहरूले इमिडिएटली डोमिसाइल पनि तिनीहरूले पाउन सक्छन् upon arriving of their chosen permanent residence country। यसमा एउटा डोमिसाइलको एउटा प्लस पोइन्ट के छ भन्दाखेरि कोही पनि मान्छेले एउटा ठाउँ intention to make permanent home भयो, तिनीहरू त्यहाँ गयो भने तिनीहरूले लिइहाल्छन् है, तिनीहरूले डोमिसाइल बनाइहाल्नु पाए। तर हेबिचुअल रेसिडेन्सको लागि कति समयसम्म बस्न पाउने भन्ने कुरा फिक्स छैन, होइन? जस्तै काहीँ 6 महिना हुन्छ, काहीँ एक वर्ष हुन्छ। त्यो हामीले पछाडि थुप्रै लिगल केसेसहरूमा पनि हेरौँला। अब नेपालको पोजिसन के छ भनेर हेर्ने भने सबिना पाण्डेको जजमेन्टमा पुष्कर राजको डोमिसाइलसँग इन्डिपेन्डेन्ट भएर सबिना पाण्डेको छुट्टै एउटा डोमिसाइल डिटर्माइन गरेको हुन्छ, होइन? नेसनालिटीलाई पनि यसले की फ्याक्टर लिएको हुन्छ र नेपालमा नेसनालिटी, हेबिचुअल रेसिडेन्स, इमिडिएट रेसिडेन्सको प्रोभिजनहरू छ। त्यो हामीले पछाडि स्ट्याचुटरी प्रोभिजन त छुट्टै हेर्ने नै छौँ। आशा छ तपाईँले पनि हेरिसक्नु भएको होला। र अब यसमा त्यस्तो केही पनि छैन है, यस्तो के भन्छ, यसमा कन्क्लुड गर्नुपर्ने केही पनि छैन। नर्मल्ली हेर्ने भने नेसनालिटी र हेबिचुअल के अरे नेसनालिटी र डोमिसाइल हेर्न सकिन्छ। नेसनालिटी भनेको नागरिकता, हेबिचुअल के अरे अनि डोमिसाइल भनेको intention to make permanent home, habitual residence भनेको कोही मान्छे 6 महिना, एक वर्ष, कति टाइमसम्म अब तोकिएको छ, कतिसम्म टाइमसम्म बसेको छ, त्यही अनुसार बसेको आधारमा ल लगाउन सक्ने भयो, होइन? अनि म्यारिज सम्बन्धी ल छुट्टै हुनसक्छ, अरू सम्बन्धी ल छुट्टै हुनसक्छ। 19 सेन्चुरी पछाडि कुनै पनि मान्छेको कमन ल कन्ट्रीले डोमिसाइल एडप्ट गरे, सिभिल ल कन्ट्रीले नेसनालिटी एडप्ट गरे। नेसनालिटीमा केही प्रब्लम थियो, होइन? कोही पनि मान्छेको डुअल नेसनालिटी हुनसक्थ्यो, स्टेटलेस हुनसक्थ्यो, होइन? भने अब डोमिसाइलमा पनि त्यस्तै खालको प्रब्लम थियो। डोमिसाइलको यो पाँचवटा प्रिन्सिपल सम्झिनु होला। सबैको डोमिसाइल हुन्छ, एउटै डोमिसाइल हुन्छ, डोमिसाइल कन्टिन्यू हुन्छ। अनि इङ्ग्लिस ल, इङ्ग्लिसमा चाहिँ इङ्ग्लिस लले डोमिसाइल गभर्न गरेको हुन्छ भने दुईवटा रिक्वायरमेन्ट, एउटा भनेको रेसिडेन्स हुनु पऱ्यो, अर्को इन्टेन्सन, यो दुइटा हेर्नु पऱ्यो। अब किन डोमिसाइल रोज्छ नेसनालिटीको ठाउँमा भन्ने कुरा त अब पर्मानेन्ट हुन्छ, सिङ्गल हुन्छ, सबैको डोमिसाइल हुन्छ। तिनवटा टाइप छ। एउटा ओरिजिन। ओरिजिन भनेको ऊ जन्मिने बेलामा उसको बुबा आमाको डोमिसाइल कहाँ थियो। चोइस भनेको ऊ आफ्नो इच्छाले जुन ठाउँमा बनाउँछ त्यो। डिपेन्डेन्सी भनेको कुनै एउटा माइनर या म्यारिज मान्छेको हकमा उसको हस्बेन्डको या उसको बुबा आमाको भन्ने यो भयो, होइन? सो अब यति नै छ, त्यस्तो केही गाह्रो छैन। अनि एउटा कहिलेकाहीँ के पनि हुनसक्छ भन्दाखेरि हामीले एउटा दुईवटा केस हामीले सम्झिनुपर्छ। एउटा भनेको बेल भर्सेस केनेडीको केसमा स्कटल्यान्ड त के अरे स्कटल्यान्ड भन्दा उसले जमाइका त छोड्छ, तर स्कटल्यान्डलाई घर बनाउने कि इङ्ल्यान्डमा बस्ने कुरा भन्ने उसले तय गर्न नसकेको हुनाले उसको डिटर्माइन गर्न सकिएको हुँदैन। र अर्को भनेको यो हामीले अर्को विलियम एनएनको पनि केस हेर्न सकिन्छ, विलियम विनेनको केस है। विलियम विनेनले इङ्ल्यान्डमा बसेको हुन्छ, तर हेट गरेको भएर मात्र, त्यसैले उसले इङ्ल्यान्डमा डोमिसाइल उसको मानिँदैन। र अर्को भनेको ऱ्याम्जीको केस, ऊ चाहिँ आफ्नो परिवारको मायाले मात्र बसेको हुन्छ, त्यसैले यो परिवारको मायाले बसेको कुरालाई पनि हामीले मान्न मिल्दैन, होइन? त्यसैले धेरै टाइम बस्दैमा मात्र सफिसियन्ट हुँदैन। र यो चारवटा सिचुएसन एकचोटि हेर्नु होला। र क्रिटिसिजम के छ भन्दाखेरि डोमिसाइल अफ ओरिजिन लगाउँदा कहिलेकाहीँ नसोचेको रिजल्ट आउन सक्छ। र यति नै हो। अनि नेसनालिटी हेर्ने भने नेसनालिटी भनेको पोलिटिकल स्ट्याटस रिप्रेजेन्ट गर्छ, मेरो कन्ट्रीसँगको मेम्बरसिप जस्तै हो, होइन? र यसको लागि तिनवटा कुरा हामीले पत्ता थाहा पाउनुपर्छ। एउटा भनेको बर्थबाट हुनसक्छ, प्यारेन्टेजबाट हुनसक्छ, रजिस्ट्रेसनबाट हुनसक्छ र अरू त तपाईँहरूले पत्ता लगाउन सकिहाल्नुहुन्छ। र अब एडभान्टेज र डिसएडभान्टेज यो भइहाल्यो, नेपालको पोजिसन भनेको यो भइहाल्यो। र आशा छ तपाईँलाई भिडियो मन पऱ्यो। आजको लागि यति नै। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो। यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।